यदि तपाईहरू रोमानिया आउन सोचमा हुनुहुन्छ, रोमानिया आउन खोज्दै हुनुहुन्छ, रोमानियाको लागि सोच्दै हुनुहुन्छ भने कसरी आउने त रोमानिया हैन, के हुन्छ रोमानियाको प्रोसेसिङ, कसरी आउन सकिन्छ, आज हामी यो विषयमा कुरा गर्नेछौँ। तपाईलाई थोरै कुराहरू आफूले जानेको कुराहरू यसो कुराहरू सेयर गरौँ, कुरा गरौँ हैन। सर्वप्रथम त तपाईलाई रोमानिया आउन भनेको तपाईलाई एउटा पैसा रकममा भारी रकम चाहिन्छ, एउटा हैन ह्युज एमाउन्ट लाग्छ तपाईलाई, जुन प्रोसेसिङको तपाईको चार्ज लिने गर्दछ मेन पावर एजेन्सीहरूले हैन। विभिन्न मेन पावरले विभिन्न एजेन्सीले आफ्नो रकम लिने गर्दछ। तपाईलाई 7 लाख, 8 लाख, 9 लाख हैन, मेन पावर अनुसार एजेन्सी अनुसार आफआफ्नो रेट आफआफ्नो दर छ। यति पैसा भइसकेपछि आफूले एप्लाई गर्न सकिन्छ, पैसै नभइकन एप्लाई गर्न सकिँदैन, किनभने सानो रकम होइन, 7-8 लाख 10 लाख रुपियाँ चाहिन्छ। र यदि कोहीसँग पैसा छ, केही गर्न सकिएन नेपालमा, अब रोमानिया जाने सोच कसैको आएको छ या सोच बनाउँदै हुनुहुन्छ भने कसरी आउन सकिन्छ त रोमानिया, कसरी ट्राई गर्ने, कहाँबाट ट्राई गर्ने हैन, कहाँबाट एप्लाई गर्ने, केमा एप्लाई गर्ने हैन, कस्तो काममा एप्लाई गर्ने, यो विभिन्न कुराहरू आज हामी गरौँ हैन। यदि तपाईँहरू रोमानियाको लागि अब सबै कुरा तयारी गरिसकेपछि, पैसा तयारी गरिसकेपछि, माइन्ड मेकअप गरिसकेपछि के गर्ने भन्दाखेरि तपाईँहरूलाई एजेन्सी, एजेन्ट भन्दा पनि मेन पावरबाट गर्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म है। किन भन्दाखेरि मैले पनि मेन पावरबाटै गरेको। एजेन्टबाट गर्दा कस्तो हुन्छ भन्दाखेरि एउटा पर्सनल व्यक्तिबाट गर्दाखेरि अलिकति तपाईँलाई भोलिको दिनमा आफ्नो ब्याकअप, आफू एउटा ब्याकअप भनौँ होइन, आफ्नो एउटा केही उतो हुँदैन भनौँ न, आधार हुँदैन भनौँ न, सेफ साइड बस्ने आधार हुँदैन है। तपाईँलाई भोलिको दिनमा मेन पावरबाट गर्दाखेरि तपाईँको दिन मेन पावरले केही तलमाथि गरिदियो भने पनि तपाईँलाई एउटा केही त्यो इस्टाब्लिस भएको मेन पावर हुन्छ होइन, तपाईँलाई नाम चलेको मेन पावर हुन्छ। भोलिको दिनमा उसको आफ्नो फिल्डको, उसको आफ्नो बिजनेसको कुराहरू हुन्छ होइन, धेरै कुराहरूले गर्दाखेरि त्यस्तो तलमाथि हुनबाट बचिन्छ र एउटा आफूसँग आधार पनि हुन्छ होइन। भोलिको दिनमा केही काहीँ गएर क्लेम गर्ने, केही तपाईँलाई पैसा फस्यो या तपाईँहरू फेक हुनुभयो भने त्यहाँ गएर क्लेम गर्न पनि सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ होइन। यदि तपाईँ व्यक्तिबाट गर्नुहुन्छ भने कस्तो हुन्छ भन्दाखेरि एउटा मान्छेबाट गर्दाखेरि, मानिसबाट गर्दा के हुन्छ भन्दाखेरि तपाईँलाई फस्ने चान्स, पैसा डुब्ने चान्स, काम नहुने चान्स धेरै हुन्छ। किनभने यो एउटा एजेन्टले, एउटा मेन पावरले गरिरहेको कामहरू जुन तपाईँलाई पठाइरहेको छ मेन पावरले, विभिन्न मेन पावर छ, जस्तै म कर्म इन्टरनेसनलबाट आएको छु होइन, तपाईँहरूले XYZ जुनबाट पनि एप्लाई गर्न सक्नुहुन्छ, यो कुनै ठुलो कुरो भएन होइन। तर नाम चलिरहेको, मान्छेहरू आइराख्नु भएको विभिन्न मेन पावरहरू छ, त्यहाँ गएर आफूले बुझेर होइन, सोचेर त्यहाँबाट प्रोसेसिङ गर्न सक्नुहुन्छ है। पहिलो कुरो भनेको रोमानिया सोच बनाइसकेपछि होइन, तपाईँहरू मेन पावर गएर बुझेर होइन, आफै गएर बुझेर एप्लाई गर्न सक्नुहुन्छ। र रोमानिया आउँदाखेरि कस्तो काममा आउँदा चाहिँ ठिक हुन्छ त होइन, केमा आउँदाखेरि राम्रो हुन्छ रोमानिया, रोमानियाको ठाउँ अनुसार, वातावरण अनुसार, पैसा कमाइ अनुसार कुन काममा आउँदा चाहिँ राम्रो हो त होइन। यो चाहिँ तपाईँलाई मैले आएर कस्तो देखेँ भन्दाखेरि रोमानियामा यहाँ मैले कमाइहरू देख्दाखेरि, यताउति हेर्दाखेरि होइन, त्यति खासै कमाइ त होइन होइन, तर लिमिटेड भनौँ न, 70-80 हजार मजाले कमाउन सकिन्छ। र अझ तपाईँलाई के काममा आउँदा चाहिँ सजिलो हुन्छ, सहज हुन्छ भन्ने कुरामा चाहिँ यसमा म के भन्छु भने इन्डोर काममा, जस्तो भित्री काम, किनभने यो अलिकति कस्तो देश छ भन्दाखेरि अलिकति तपाईँलाई धेरै चिसो हुने, तपाईँलाई अत्याधिक चिसो हुने, हिउँ पर्ने, तपाईँलाई 12 महिनामा 7-8 महिना चिसै रहने यहाँ होइन, अनि पानी परिराख्ने, तपाईँलाई त्यस्तो मौसम हुँदाखेरि बाहिर काममा अलिकति गाह्रो हुन्छ, अलिकति तपाईँलाई कठिन हुन्छ होइन। सकभर इन्डोर काम, अब जस्तै इन्डोर काममा के के हुनसक्छ त तपाईँलाई रोमानिया भन्दाखेरि यहाँ तपाईँलाई लेडिज या जेन्ट्स सबैजना आउने गर्नुहुन्छ होइन। तपाईँलाई इन्डोर काममा फ्याक्ट्री वर्करहरू भयो, विभिन्न फ्याक्ट्रीहरू छ, विभिन्न फ्याक्ट्रीहरू के को फ्याक्ट्रीको डिमान्डमा तपाईँहरू आउन सक्नुहुन्छ होइन। त्यहाँ गएर डिमान्ड हेरेर आफूलाई फ्याक्ट्री वर्कर, किनभने फ्याक्ट्री भनेको एउटा भित्री काम हुन्छ, इन्डोर काम हुन्छ र अलिकति राम्रो पनि हुन्छ भनौँ। फ्याक्ट्रीमा तपाईँलाई सेवा सुविधादेखि लिएर स्यालेरीहरूदेखि लिएर अलिकति राम्रो हुन्छ। अनि वेयर हाउस भयो, वेयर हाउस पनि एउटा भित्री काम हुन्छ होइन। अनि तपाईँलाई विभिन्न अरू तपाईँलाई अब होटल लाइनको भयो होइन, इन्डोर काम हुन्छ, चाहे होटलभित्र तपाईँ क्लिनिङमा आउनुहोस् होइन, डिसवासरमा आउनुहोस्, जेमा आउनुहोस्, तपाईँलाई इन्डोर काम भनेको धेरै सजिलो, धेरै सहज होइन, तपाईँहरूको स्वास्थ्यलाई राम्रो र अलिकति पैसा पनि कम ठिक्क हुन्छ होइन, कमाइन्छ र आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ।
अब आउटडोर काम भनेको कस्तो हुन्छ भने यहाँ कन्स्ट्रक्सनको भयो, पिज्जा डेलिभरी भयो। अब विभिन्न साथीभाइहरूलाई म देख्छु होइन, पिज्जा डेलिभरी बोयहरूलाई जस्तोसुकै अवस्थामा पनि उहाँहरू साइकलमा कुदिरहनुहुन्छ, कोही स्कुटरमा कुदिराख्नुहुन्छ होइन। प्रायः जसो साइकलमै देख्छु, इलेक्ट्रिक बाइकहरूमा, इलेक्ट्रिक साइकलहरूमा देख्छु होइन, कुदिराख्नुपर्छ। अब कतिजनालाई तपाईँलाई लोकेसन के भन्छ, गुगल म्याप चलाउन आउँदैन, लोकेसन गर्न आउँदैन होइन। यहाँको तपाईँलाई हाइवेको तपाईँलाई ट्राफिक सिस्टमहरू तपाईँलाई धेरै कुराहरूदेखि प्रब्लम हुन्छ। सकभर इन्डोर काम भनेको तपाईँलाई क्लिनिङदेखि लिएर हरेक कुरामा होइन। अब तपाईँलाई यहाँ प्लास्टिक फ्याक्ट्री छ होइन, विभिन्न लेडिजहरू काम गरिरहनु भएको छ यहाँ, नेपालको लेडिजहरू पनि आएर। अब तपाईँलाई प्लाइवुड फ्याक्ट्री छ होइन, त्यहाँ तपाईँलाई कलर गर्ने, अनि तपाईँलाई रगट्ने, घस्ने, सफा गर्ने विभिन्न तपाईँलाई कामहरू हुन्छ होइन। अब एग्रिकल्चरहरू पनि तपाईँलाई इन्डोर पनि हुनसक्छ फार्मिङहरूमा, अब कतै आउटडोर पनि हुनसक्छ होइन। सक्दो तपाईँलाई अब तपाईँहरू आउँदाखेरि चाहिँ इन्डोर काममा आउने सक्दो प्रयास गर्नुहोस् है। अनि तपाईँलाई यो कुरा त भइहाल्यो, अब प्रोसेसिङ गर्दा कसरी गर्ने होइन, अनि तपाईँलाई कहाँबाट गर्ने र के काममा गर्ने, यो कुराहरू त भइहाल्यो होइन। यस पछाडि भनेको तपाईँको अब वर्क पर्मिट आइसकेपछि होइन, अनि तपाईँहरू के गर्ने त नेपालमा होइन, कसरी वर्क पर्मिट आइसकेपछि के गर्दै बस्ने, कसरी तयारी गर्ने भोलिको दिनमा भन्दाखेरि तपाईँको रोमानियाको प्रोसेसिङमा लगभग 1 वर्ष जति लाग्छ। 9 महिना, 10 महिना, 11 महिना त नर्मली लाग्छ। त्यो भनेको एकदम लङ टाइम हो। त्यतिखेरसम्म चाहिँ तपाईँहरूलाई म के सुझाव दिन चाहन्छु भने त्यतिखेरसम्म तपाईँहरूले किनभने लङ टाइम हो त्यो त, 8-9 महिना यत्तिकै बस्नु भनेको वेस्ट हुन्छ। त्यो टाइममा त्यही तपाईँहरूसँग पैसा छ भने केही स्किल सिक्न सक्नुहुन्छ तपाईँहरू है। किनभने तपाईँहरू युरोप आउँदै हुनुहुन्छ, युरोपमा भनेको धेरै तपाईँहरूलाई अपर्च्युनिटी हुन्छ। भोलिको दिनमा रोमानियामै तपाईँले राम्रो कमाउनु भएन भने जेसुकै काममा आउनुहोस् तपाईँ होइन, तपाईँ चाहे क्लिनिङमा आउनुहोस्, कन्स्ट्रक्सनमा आउनुहोस्, तपाईँ होटल लाइनमा आउनुहोस्, तपाईँ पिज्जा डेलिभरीमा आउनुहोस्, तपाईँ एग्रिकल्चरमा आउनुहोस्, जेसुकैमा आउनुहोस्, तपाईँलाई भोलिको दिनमा यहाँ राम्रो लागेन, काम गर्न सक्नु भएन, तपाईँले काम छोडेर या तपाईँलाई यो देश छोडेर जानुभयो भने तपाईँको स्किलले तपाईँलाई राम्रो पे दिने गर्छ। तपाईँको त्यो स्किलले तपाईँलाई राम्रो भोलिको दिनमा राम्रो स्यालेरी, राम्रो अवस्थामा पुर्याउन सक्छ। तपाईँको त्यो टाइममा भनेको 8-9 महिना, 10 महिना, 11 महिना जुन तपाईँको टाइम हुन्छ होइन, वर्क पर्मिट आएर प्रोसेसिङ गरेदेखि नै भनौँ न, प्रोसेसिङ गरेदेखि नै जुन टाइम हुन्छ त्यो टाइमलाई युटिलाइज गर्नुहोस् भन्न खोजेको मैले। लाइक तपाईँको यो ड्राइभिङ सिक्नुहोस्, तपाईँसँग पैसा छ भने होइन, ड्राइभिङ सिक्नुहोस्, पैसा छ भने भन्दैछु, ड्राइभिङ सिक्नुहोस्। होटल लाइनको सुसी म्याक्सिमम् भोलिको दिनमा तपाईँले युरोपमा कतै गएर अरू कन्ट्रीमा पनि सर्भाइभ गर्न तपाईँले राम्रो पैसा कमाउन भनेको सुसी, होटल लाइनमा सुसी सिक्नुहोस् या XYZ hotel लाइनको बारटेन्डर जेसुकै सिक्नुहोस्, स्किल बेस कुराहरू सिक्नुहोस् तपाईँसँग पैसा छ भने। र कोहीसँग पैसा छैन भने चाहिँ अब तपाईँलाई त्यो टाइममा के गर्ने भन्दाखेरि तपाईँहरूले काम गर्नुहोस्, आफूलाई पैसा आउने काम हरेक महिना 8,000, 10,000, 12,000। तपाईँहरूको ठाउँमा केही कम्पनी छ भने या तपाईँहरू केही एग्रिकल्चरमा काम गर्नुहुन्छ भने, खेती गर्नुहुन्छ भने पैसा कमाउने वातावरण बनाउनुहोस्, पैसा आफूलाई आम्दानी हुने स्रोतहरू निकाल्नुहोस्। किनभने तपाईँसँग 8-10 महिना टाइम हुन्छ, त्यो टाइममा तपाईँहरूले अलिअलि पैसा केही नभने पनि महिनाको 10,000 जोड्नुभयो भने पनि तपाईँको प्रोसेसिङ गर्ने टाइमसम्म, तपाईँको भिजा आउने टाइमसम्म, भिजा इन्डिया जाने टाइमसम्म होइन, तपाईँहरूले 1 लाख जति मजाले बचाउन सक्नुहुन्छ। त्यो पैसाले तपाईँलाई भोलिको दिनमा धेरै हेल्पफुल हुन्छ है। यदि तपाईँहरू त्यो टाइमसम्म त्यो टाइमलाई मजाले युटिलाइज गर्नुभयो भने भोलिको दिनमा त्यसले तपाईँलाई धेरै राम्रो उपलब्धि दिन सक्छ। यो कुरा भयो तपाईँलाई अब रोमानियाको प्रोसेसिङ गरिसकेपछि के गर्ने भन्दाखेरि यो कुराहरू गर्नुहोस्। अब तपाईँलाई अर्को कुरा भनेको अब तपाईँको डेट आयो इन्टरभ्यूको लागि होइन, इन्टरभ्यूको डेट आयो, अब तपाईँले के गर्ने त, कसरी तयारी गर्ने, एम्बेसीमा कसरी इन्टरभ्यू दिने, फेस गर्ने होइन। धेरैजनाको धेरै कुराहरू सुन्नुभएको होला तपाईँले। कसैले भन्छ काउन्टर नम्बर यस्तोमा जानुहोस्, काउन्टर नम्बर त्यस्तोमा जानुहोस्, कसैले भन्छ यस्तो यस्तो गर्नुहोस्, कसैले भन्छ धेरै बोल्नु हुँदैन, कसैले भन्छ के, कसैले के भन्छ। तपाईँहरूलाई म के भन्छु भने होइन, इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने एकदम नर्मल, एकदम सरल, सभ्य भएर जानुहोस्। डिसिप्लिन, सबभन्दा ठुलो कुरो डिसिप्लिन भएर जानुहोस्। त्यति भइसकेपछि त्यहाँ धेरै कुराहरू चेन्ज हुनसक्छ तपाईँको इन्टरभ्यूमा। र इन्टरभ्यूको तयारी कसरी गर्ने भन्दाखेरि धेरै दाजुभाइहरूले भिडियोहरू हाल्नुभएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ र मैले पनि हालेको छु। धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ इन्टरभ्यूमा सोधेको क्वेसन भनेर मैले पोस्ट गरेको छु, त्यहाँ गएर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। अहिले म यहाँ धेरै लामो हुन्छ भिडियो, मैले के के बोलिराख्दाखेरि भनिराख्दाखेरि बताइराख्दाखेरि म सर्टकट छोटकरीमा बताउँछु तपाईँहरूलाई। इन्टरभ्यूको तयारी गर्नुहोस्।
कसरी तयारी गर्ने भन्दाखेरि इन्टरभ्यूको क्वेसन लिटल लिटल इङ्ग्लिसहरू, इङ्ग्लिस बोल्नै पर्छ, त्यहाँ इङ्ग्लिस चाहिन्छ नै। यदि तपाईँहरू नर्मल इङ्ग्लिस पढ्नु भएको छ, धेरै कक्षा पढ्नु भएको छैन भने पनि नर्मल इङ्ग्लिस तपाईँहरूले त्यहाँ बोल्नै पर्छ। सो थोरै थोरै ट्राई गर्नुहोस्। बेलुका जहिले सुत्ने बेला हेबिट बनाउनुहोस्, एउटा question normal what is your name त्यही भए पनि एउटा नर्मल इङ्ग्लिस यसो सुन्ने होइन। इङ्ग्लिस इन्टरभ्यू क्वेसन एन्सरहरू छ युट्युबमा, हेर्न सक्नुहुन्छ। यसो सुन्ने अनि आफूले यसो मेस्मराइज गर्ने, यसो आफूले नै होइन सिक्ने होइन। अनि तपाईँलाई how old are you भयो होइन, how many family members do you have भयो, यस्तो कुराहरू तपाईँहरूले त्यहाँ सुन्नुभयो भने पनि तपाईँहरूलाई अलिअलि याद हुन्छ। कम्पनीको नामहरू, तपाईँको वर्क पर्मिट अनुसारका नामहरू, कुन सिटीमा छ मेरो कम्पनी, स्पेसल्ली कम्पनीको नाम चाहिँ याद गर्नुहोस् होइन। सानो सानो कुराहरू तयारी गर्नुहोस् क्या, तयारी गर्नुहोस्। इन्टरभ्यू आइसकेपछि विभिन्न भिडियोहरू चाहिँ हेर्नुहोस् होइन, र तयारी गर्नुहोस्, आफै बोल्न सिक्नुहोस्, थोरै थोरै बोल्न सिक्नुहोस्। किनभने तपाईँले इन्टरभ्यूमा इङ्ग्लिस बोल्नै पर्छ, हेर्नु इङ्ग्लिस बोल्नै पर्छ, थोरै भए पनि बोल्नुपर्छ, जति बोल्नुहोस्। तर स्पेसली कम्पनीको नाम चाहिँ एकदम याद गर्नुहोस्, कम्पनीको नाम कुन सिटीमा हो, यो कुराहरू चाहिँ नछोड्नु। यो कुराहरू सोध्छ सोध्छ सोध्छ, धेरैलाई सोध्छ, यो कुराहरू सोध्छ नै। कुन कम्पनीमा जाँदै हुनुहुन्छ होइन, कम्पनीको नाम र सिटीको नामहरू प्रायः सोधिरहेको हुन्छ। यो कुराहरू एकदम ख्याल राखेर आफूले तयारी गर्ने, इन्टरभ्यूको तयारी गर्ने। र मैले भनिदिइहालेँ, इन्टरभ्यू दिन जाँदाखेरि एकदम सरल, सभ्य र डिसिप्लिन भएर, धेरै चञ्चल उत्ताउलो यताउति केही नभइकन इन्टरभ्यू दिनु होला। योभन्दा धेरै अब कसरी इन्टरभ्यू दिने, के के क्वेसनहरू सोध्छ, कस्तो सभ्य भनेको, कस्तो डिसिप्लिन भनेको, किन त्यसरी जाने भन्ने कुरा जिज्ञासा लाग्छ भने तपाईँहरू मेरो भिडियो गएर हेर्नुहोस्। त्यहाँ मैले ब्रिफली इन्टरभ्यू दिँदाखेरि मैले देखेको कुराहरू, मैले भोगेको कुराहरू सबै कुरा मैले भन्दैछु, त्यहाँ गएर मजाले हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो भइहाल्यो। इन्टरभ्यू दिल्ली इन्टरभ्यूमा एम्बेसीमा जाँदाखेरि इन्टरभ्यू कसरी दिने, कसरी तयारी गर्ने। अब अर्को कुरा भनेको तपाईँलाई के छ भन्दाखेरि, अब तपाईँलाई इन्टरभ्यू दिएर आउनुभयो, अब तपाईँको भिसा लाग्यो, अब के गर्ने त होइन? भिसा लागिसकेपछि अब के गर्ने? भिसा लाग्यो खुसीको कुरा हो होइन, अब के गर्ने त भिसा लागिसकेपछि? म के जोड्छु भने यो कुरामा भिसा लागिसकेपछि अब के गर्ने, कसरी तयारी गर्ने भन्दा तपाईँहरूले अब भाषा सिक्नुहोस्। किन भाषा भन्दाखेरि रोमानियामा तपाईँलाई भाषा यति इम्पोर्टेन्ट छ, तपाईँहरू आएपछि बुझ्नुहुन्छ। यहाँको तपाईँलाई 90-95% मान्छेले यहीँको भाषा रोमानियन भाषा बोल्दछ र एकदम that's so difficult for us. यति गाह्रो हुन्छ नि होइन, यति गाह्रो हुन्छ भाषा नबुझेपछि। धेरै कम मान्छेले इङ्ग्लिस बोल्ने गर्छ यहाँ र कन्भर्सेसन गर्न धेरै गाह्रो हुन्छ हामीलाई। सो सानो सानो भाषा सिक्ने, धेरै भास्ट एकदम हामीले पढ्नुपर्छ, रटट्ट पढ्नुपर्छ भन्ने छैन, थोरै थोरै दिमाग लाउनुहोस्, सानो सानो हेलो, गुड मर्निङ यस्तो कुराहरूलाई, नमस्ते, के गर्दै हुनुहुन्छ, how are you होइन, तपाईँलाई सालुत, सालुत भनेको हेलो नमस्कार होइन, बुना दिमिनाचा, गुड मर्निङ, बुना सेरा यताउति होइन, नर्मल नर्मल विभिन्न भिडियोहरू छ युट्युबमा हेर्न सक्नुहुन्छ होइन। भाषा तयारी गर्नुहोस्। अनि त्यस पछाडि के गर्ने त अब रोमानियाको भिसा लागिसकेपछि भन्दाखेरि आफ्नो साथीभाइ इष्टमित्र भेटघाट गर्ने होइन, लामो दूरीको यात्रा नगर्ने। अनि तपाईँलाई अब रोमानिया आउँदाखेरि के के चाहिन्छ, के ल्याउनु पर्छ होइन, के आवश्यक पर्छ, यो कुराहरू रिसर्च गर्ने। अब तपाईँलाई भिसा लागिसकेपछि रोमानियामा इम्पोर्टेन्ट कुराहरू के हो भनेको जाडोको सामानहरू। तपाईँलाई अब जस्तै जाडोको सामान भन्नाले अब तपाईँलाई थर्मसहरू भयो, चार्जर, कस्तो खालको चार्जर, यहाँ तपाईँलाई प्लग सिस्टम अर्कै हुन्छ, सकभर भयो भने पावर ब्याङ्क, उतैबाट आउँदाखेरि सकभर सक्नुहुन्छ भने धेरै लगेजमा धेरै कुराहरू नबोक्नुहोस्, ठिक्क लिमिटेड केही दबाईहरू, इम्पोर्टेन्ट कुराहरू, दबाईहरू केही सर्टेन टाइमको लागि, फिभर, डायरिया, कमन कोल्ड, ज्वरो, रुगाखोकी, सन्चोहरू भयो, तपाईँलाई यी सब कुराहरू, ग्यास्ट्रिक आदि इत्यादि दबाईहरू, यो एकदम इम्पोर्टेन्ट, यो बोकेर आउनुहोस्। र केही रोमानियाको पैसा जति सक्नुहुन्छ, रोमानियन 500 रुपियाँ, रोमानियन 1000 रुपियाँ, जति सक्नुहुन्छ अवस्थाले पैसा बोकेर आउनुहोस्। पैसा एकदम इम्पोर्टेन्ट हुन्छ यहाँ, लास्टै इम्पोर्टेन्ट हुन्छ यहाँ। तपाईँलाई पैसा आइसकेपछि तपाईँलाई धेरै कुराहरू यताउति विचार गर्नुपर्छ, त्यही भएर एकदम इम्पोर्टेन्ट हुन्छ। र सकभर सक्नुहुन्छ भने केही स्न्याक्सहरू हाल्नु होला, आफूले ट्राभल गर्दाखेरि पनि खानुपर्छ। र यहाँ आइसकेपछि केही दिनको लागि कस्तो हुन्छ अवस्था, खानपिन कस्तो हुन्छ, रुच्छ रुच्दैन होइन, त्यो भएर अलिकति स्न्याक्स, चाउचाउ, बिस्कुट्स के हुन्छ, भुजियाहरू होइन, त्यस्तो कुराहरू हाल्नुहोस्। अर्को कुरा भनेको तपाईँलाई चार्जर, पावर ब्याङ्क त भनिहालेँ होइन, थर्मस, अनि तपाईँलाई जाडो सिजनमा तपाईँलाई के भन्छ त्यो टिफिन अलिकति तातो भइराख्ने, किनभने आफू काममा जाँदा पनि तपाईँलाई खानाहरू लिएर जाँदाखेरि तातो भइरहन्छ, यो टिफिनहरू भयो, यस्तो कुराहरू बोकेर आउनु। अनि अलिकति जाडोको सिजनमा ग्लोभ्सहरू, अब कस्तो काम हुन्छ, ग्लोभ्स, मोटो ग्लोभ्सहरू, धेरै हेभी ज्याकेट स्याकेटहरू धेरै लुगाहरू नहाल्नु, किनभने तपाईँलाई धेरै यहाँ ल्याइसकेपछि काममा बिजी हुन्छ, त्यस्तो साह्रो अवसर मिल्दैन। त्यो कुराहरू हामीले पनि त्यो भोगिरहेछौँ। तर चाहिँदो कुराहरूमा ग्लोभ्स, तातो तातो न्यानो होइन, भित्रबाट लाउने थर्मोकोल, अनि तपाईँलाई यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अनि टुथपेस्टहरू यताउति नर्मल साबुनहरू सुरुमा ल्याउँदाखेरि सजिलो हुन्छ, किनभने तपाईँहरू कुन ठाउँमा पर्नुहुन्छ, कुन सिटीमा पर्नुहुन्छ या गाउँमा पर्नुहुन्छ, कुनै टुङ्गो हुँदैन यहाँ तपाईँलाई कामको। गाउँमा पर्नुभयो भने तपाईँलाई पसल टाढा हुन्छ, आफूलाई सुरुमा थाहा हुँदैन, जान मिल्छ मिल्दैन, कामले गर्दाखेरि कस्तो अवस्था हुन्छ। त्यही भएर सुरुको केही टाइमको लागि पुग्ने गरी अलिकति आफूलाई सबै कुराहरू सामान थोरै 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 जुटाएर ल्याउनु होला। तपाईँलाई आफूलाई युज हुने कुराहरू, डेली बेसिसमा युज हुने कुराहरू नर्मल त्यस्तै अब तपाईँलाई मैले भनिहालेँ कोलगेट, टुथपेस्ट यताउतिहरू होइन, यो कुराहरू इम्पोर्टेन्ट हुन्छ तपाईँलाई भोलिको दिनमा। हस् त आजको यो 16-17 मिनट तपाईँहरूको लागि हो होइन। रोमानियाको हरेक कुरा प्रोसेसिङदेखि लिएर वर्क पर्मिट आइसकेपछि इन्टरभ्यू दिन जाँदाखेरि र तपाईँलाई यो भिसा लागिसकेपछि के गर्ने, कसरी तयारी गर्ने, के गर्ने, सम्पूर्ण कुराहरू, सानो कुराहरू, यो सब कुराहरू सानो भन्दा भन्दै 18 मिनट भयो तपाईँहरूकै लागि हो होइन। यो समय मैले निकालेको, माया गर्नुहोस् सबैले होइन, सब्सक्राइब गरिदिनुहोस्। धेरैजना नयाँ हुनुहुन्छ मेरो च्यानलमा र धेरैजनाले माया पनि गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त guys, love you all, please subscribe गरिदिनु होला, साथ सपोर्ट गरेर माया गरिदिनु होला। Love you all, bye bye.